खल्ती वालेटबाट तपाईहरूले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड अथवा कुनै पनि माइक्रो फाइनेन्सको किस्ता कसरी तिर्न सक्नुहुन्छ, यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। खल्ती वालेटबाट तपाईहरूले कुनै पनि माइक्रो फाइनेन्सको किस्ता अथवा छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको किस्ता तपाईहरूले खल्ती वालेटबाट कसरी तिर्न सक्नुहुन्छ, यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो खल्ती वालेटको एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो खल्ती वालेटको एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो खल्ती वालेटको एपमा आइसकेको छु। तपाईहरू पनि आफ्नो खल्ती वालेटको एपमा आउनुहोला। खल्ती वालेटको एपमा आइसकेपछि तपाईहरू हल्का तल जानुहोला। जस्तै कि म हल्का तल आइसकेको छु। तल आइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ फाइनेन्सियल सर्भिसेसको तल यहाँ credit कार्डको अप्सन देखिरहेको छ, यसमा तपाईहरू टच गरिदिनु होला।
EMI and credit
जस्तै कि म यसमा टच गरिसकेको छु। यसमा टच गरिसकेपछि अब तपाईहरूले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको अथवा कुनै पनि माइक्रो फाइनेन्सको किस्ता तिर्नु छ भने तपाईहरू यहाँ माइक्रो फाइनेन्सको अप्सन देख्नु भइरहेको छ, यसमा टच गरिदिनु होला। जस्तै कि म माइक्रो फाइनेन्सको अप्सनमा टच गरिसकेको छु। अब तपाईहरूले कुन लघुवित्तको किस्ता तिर्न खोज्दै हुनुहुन्छ त्यो तपाईहरूले पहिला सेलेक्ट गर्नुहोला। म छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको किस्ता तिर्न खोज्दैछु, त्यही भएर म छिमेक लघुवित्तको अप्सनमा टच गरिदिएको छु। तपाईहरू पनि यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि अब यहाँ कस्टमर कोड राख्नुपर्ने हुन्छ। कस्टमर कोड तपाईहरूले कसरी पत्ता लगाउन सक्नुहुन्छ त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। कस्टमर कोड तपाईहरूले नजिकैको छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको ब्रान्चमा सम्पर्क गरेर तपाईहरू कस्टमर कोड पत्ता लगाउन सक्नुहुन्छ, अथवा स्क्रिनमा देखिरहेको जस्तै छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडबाट सदस्य परिचय पत्र पाउनु भएको छ भने यही सदस्य परिचय पत्रमा तपाईहरूले सदस्य कोड पाउनुहुनेछ। त्यही नै सदस्य कोड कस्टमर कोड हो। त्यही कस्टमर कोड तपाईहरूले यहाँ राखिदिनु होला। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो सदस्य कोड राखिसकेको छु। सदस्य कोड राखिसकेपछि म यहाँ गेट डिटेल्सको अप्सनमा टच गरिदिन्छु। गेट डिटेल्सको अप्सनमा टच गर्ने बित्तिकैमा तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो सम्पूर्ण डिटेल्सहरू आइसक्यो। तपाईहरूको पनि यसरी सम्पूर्ण डिटेल्सहरू आउँछ। तपाईहरू आफ्नो सम्पूर्ण डिटेल्सहरू भेरिफाई गर्नुहोला। भेरिफाई गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ तपाईहरूले कति किस्ता तिर्नुपर्ने हो त्यो यहाँ देखाइरहेको छ। कुनै कारणवश किस्ता भर्नुपर्ने रकम गलत देखाइरहेको छ भने तपाईहरू आफ्नो नजिकैको छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको शाखामा सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै मैले जति किस्ता भर्नुपर्ने हो त्यति रकम यहाँ सही देखाइरहेको छ, त्यही भएर म यहाँ जति रकम देखाइरहेको छ त्यही रकम म यहाँ लेखिदिन्छु। यहाँ देखाइएको रकम यहाँ लेखिसकेपछि अब म पे नाउमा टच गरिदिन्छु। तर तपाईहरू पे नाउमा टच गर्नुभन्दा पहिले तपाईहरूको वालेटमा यहाँ भर्नुपर्ने रकम छ कि छैन यकिन गरेर मात्रै तपाईहरूले पे नाउमा टच गरिदिनु होला। पे नाउमा टच गरिसकेपछि अब तपाईहरूले आफ्नो डिटेल्सहरू भेरिफाई गर्नुहोला। यदि तपाईहरूको डिटेल्सहरू ठिक छ भने तपाईहरू ओकेमा टच गरिदिनु होला। ओकेमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ तपाईको स्क्रिनमा सक्सेसको अप्सन आइसक्यो। तपाईहरूको छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडमा तपाईको किस्ता भरिसक्यो। अब तपाईहरूले यहाँ ओकेको अप्सन देख्नु भइरहेको छ, यसमा टच गरिदिनु होला। ओकेमा टच गरिसकेपछि तपाईहरूले स्क्रेच गर्ने अप्सन पाउनुहुनेछ, त्यो तपाईहरूले स्क्रेच गर्नुहोला। त्यो स्क्रेच गर्नुभयो भने तपाईहरूले विभिन्न अफरहरू त्यहाँबाट पाउन सक्नुहुन्छ। यसरी नै तपाईहरूले आफ्नो खल्ती वालेटबाट छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड अथवा कुनै पनि माइक्रो फाइनेन्सको किस्ता तिर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस्, त आजको भिडियो यति नै। आउनु सोमबार, बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।